अब हामी चाहिँ अब यहाँ तपाईँको चर्च जानुको लागि चाहिँ हामी चाहिँ रेडी भइसकेको छु। अनि हामीले यहाँदेखि अब चर्च जानुको लागि चाहिँ हामी रेडी भएर चाहिँ ट्याक्कैसँगले हामी यहाँदेखि अब निस्किन आँटेको छौँ। अनि अब आजको दिनचर्या कस्तो हुनेछ भन्ने चाहिँ अब हामी चाहिँ होइन, यहाँ चाहिँ मेरो छोरा रेडी भइसक्यो होइन। अनि रेडी भएर चाहिँ कान्छा चाहिँ जानुको लागि चाहिँ पुरा तन्तयारमा छन् होइन। अनि तयारमा छन्। हामी पनि अब, अनि हामी चाहिँ अब म चाहिँ तयारी हुँदैछु है, तयार हुँदैछु। अनि आज फेरि लाइन छैन नि त, अनि त्यो भएको कारणले पनि, लाइन छैन, त्यो भएको कारणले पनि भइरहेको छु गाइजहरू। अनि यहाँ चाहिँ मेरो छोरा तयारी हुँदैछ है। अनि तयारी भएर चाहिँ टक्कसँगले हामी चाहिँ अब म पनि सबै मिलाइसिलाई छैन है अहिले। अनि मिलाइ गरेर सामानहरू गरेर चाहिँ हामी चाहिँ अब यहाँदेखि जानु आँटेको। त्यहाँ उयो नबना। चर्च लाग्यौँ। आज चाहिँ प्रभु भोजको दिन चाहिँ हामीले होइन, केटाकेटीहरूसँग चाहिँ हामीले चर्चमा लाग्यो। अनि आजको दिन चर्च, आज प्रभु भोजको दिन चाहिँ है। अनि यो राख है, प्रभु भोजको दिन चाहिँ, ओइ मोबाइल। अनि त्यही चर्चको दिन होइन, अनि आज चाहिँ सबैजना, आज चाहिँ प्रभु भोजको दिन चाहिँ हामी चाहिँ है, अनि आज 10 बज्यो है, 10 बज्यो टाइम चाहिँ। सानो बनाऊ केटाकेटी हो। अनि आज चाहिँ 10 बज्यो होइन, 10 बज्यो। अनि 10 बजिसक्यो, 10 बजिसकेपछि अब त्यो 10:30देखि चर्च चाहिँ स्टार्ट हुने हो नि त। अनि हामी चाहिँ यहाँदेखि चाहिँ निस्किन आँटेको है। अनि अब यहाँ मेरो श्रीमतीलाई पर्खिरहेको छु, ऊ चाहिँ अब उतादेखि आउँदैछ होइन। अनि त्यस्तै छ है। फेरि पनि तपाईँहरूलाई प्रार्थना, सबैले आँखा चिम्ले है। हे स्वर्गमा हुने विराजमान पिता परमेश्वर, आजको समय आज तपाईँको सेवकाईमा हामी जाँदैछौँ प्रभु, त्यो बाटोहरूमा प्रभु हरेक मुद्दाहरूलाई प्रभु तपाईँले पन्साउँदै हामीलाई सहायता गर्नुहोस्। र आजको जुन प्रभु भोज छ प्रभु, त्यो प्रभु भोज खानको लागि प्रभु हाम्रो हृदयदेखि तपाईँको पश्चातापी जीवन गरी प्रभु तपाईँलाई ग्रहण गरिकन प्रभु त्यो प्रभु भोज हामीले खान सकेको हौँ भन्ने बिन्ती अनुरोध चढाउँदै आजको समय तपाईँको हातमा राख्दै माग्छु जिउँदो येशू ख्रीष्टको नाममा, आमेन। र हामीले आज चाहिँ अब यहाँदेखि चाहिँ होइन, आज चाहिँ हामीले यहाँदेखि चाहिँ सबैजना लाग्यौँ। मेरो भाइले चाहिँ, कान्छा भाइले चाहिँ भाउजूलाई देखेको थिएन भन्दै थियो, अनि भाउजू चाहिँ जानु चाहिँ हुँदैन भन्दै आज त भाउजूलाई पनि देखाइदिएको। यहाँ सबैले जय मसीह भन न केटा हो। ए, सबैले जय मसीह है। आज हामी त यहाँदेखि त अब हामी सेवकाईमा अगाडि बढ्नु गइरहेको थियौँ, अलिक समय पनि अलिक नभएको कारणले अनि हामी चाहिँ यहाँदेखि अब लाग्यौँ है। लागिसक्यौँ। अनि यहाँ त मेरो सब परिवार, यहाँ कान्छा छोरा, अनि यहाँ मेरो श्रीमती, अनि यहाँ मेरो माइला छोरा होइन, अनि माइला कान्छा, माइला कान्छाको चाहिँ एक्ज्याक्ट मिलेछ माथिको चाहिँ है, एकदम है, येल्लो येल्लो। अनि हामी चाहिँ यहाँदेखि अब लाग्यौँ है गाइजहरू। पनि भयो, 10 मिनट छ। 10 मिनट छ टाइम।
आज कम्ती समय भएको कारणले है अलिक ढिलो यताउति गर्दा नानीहरूलाई केटाकेटीलाई यताउति गर्दाखेरि अब टाइम गइहाल्छ। यहाँ खोलेको छ नि सन्तोषले, यहाँ खोलेको।
के भयो? के कसो
ए अरे दिदीलाई चाहिँ काम दिएको छु क्या।
मेरो डायरी लिनु भयो।
त्यो झोला छैन पछाडि,
मैले त हालिनँ आज फेरि।
त्यो उयो मम्मीको झोला
आज बोलाउँछ अरे स्टेजमा।
माथि त्यो मम्मीको त्यो
होस् न होस्,
छ कि छैन त्यहाँ?
आज लेखाउँदैन त होला, लेखाउँदैन।
ए छोडिदेऊ न अब।
होइन मैले भने त्यहाँ झोला चाहिँ छ छैन भनेको नि।
आज स्टेजमा भन्न लाउँछ होला।
होइन हौ, त्यहाँ बाइबल चाहिँदैन।
के भयो?
क्रस।
मेरो झोला त कहाँ छ?
पछाडि बोक त्यहाँ मेरो कपी छ, कपी चाहिँ
के छ?
कपी देऊ न, डट पेन
मिठो
कपी र डट पेन त देऊ न भनेको क्या।
आयो के भयो मलाई? उलुक्क आएको के
हाँ
उलुक्क आयो क्या।
उलुक्क आयो
उलुक्क
त्यो बिहान। तर हामीले कि बिहान हामीले फिका चिया खानु अरे क्या, फिका चिया खानु क्या बिहान।
त्यो आमा पो भयो।
दुध खायो भने दुध खायो भने त्यो उलुक्क आइहाल्छ क्या। जसी
कसको हो यो? ल अनि
त्यहीँ राख्न मेरो हौ, जान छिटो न यो चाहिँ। एउटा तिमीलाई दिएको, जाउ न।
अनि यसको चाहिँ खोइ त डायरी।
कुन यसको यो डायरी चाहिँदैन होला, डायरी चाहिन्छ
मेरो त मलाई
किन छिटो यो डट ल्याउ न, लु जाउ न, लु छिटो लु
ए म चाहिँदैन होला।
यता ल्याउ न, मलाई दे,
ए बो
अच्छा
मलाई दिएन हौ डायरी। लु जा जा छिटो
जङ्गला जस्तो
जाऊ, हेर्नु जाऊ, माथि जाऊ, भाइमा जाऊ।
पैसा दिएको यिनीहरूलाई।
आइसकेको ड्युटी। ए छिटो चढ न, ढिलो भइसक्यो आज चाहिँ होइन, आज चाहिँ अलिक ढिलो भयो।
आज प्रभु भोजको अलिकति ढिलो भयो जस्तो लाग्यो होइन, तैपनि अब ठिकै छ नि त। बुढीहरू गइसक्यो, म त यहाँदेखि निस्किँदैछु है। अनि निस्किसकेर चाहिँ आज अलिक ढिलो भयो, झन् प्रभु भोजको दिन चाहिँ छिटो आउनुपर्ने, झन् ढिलो आएछ। जाँदैछु म चाहिँ होइन, गएर चाहिँ म चाहिँ अब हेरौँ। आयो चर्चतिर आयो, हाम्रो चर्चमा चाहिँ छ नि त सबैजना, यस्तै छ यो चर्च।
किन लिनु भएन है? मण्डलीमा सल्लाह गरौँ, प्रार्थना गरौँ अनि फेरि पनि बप्तिस्माको कार्यक्रम गरौँ है। कतिजनाले मण्डलीमा हामीले कुराहरू बुझ्दैनौँ। मण्डलीमा बप्तिस्मा लिनु भनेको कुरो के हो भन्ने कुरो चाहिँ कतिपल्ट मण्डलीको अगुवाहरूले पनि स्पष्ट बुझाएको हुँदैन र मण्डली परिवारले पनि बुझेको हुँदैन। अनि यो चाहिँ जब हामी यो चाहिँ एउटा कुरो यो पनि छ, उमेरको हद, उमेरको रेखा चाहिन्छ भन्ने कुरो पनि होइन। जब मान्छे 10 वर्ष 12 वर्ष पुग्छ, त्यसले जब ऊ परिपक्व हुन्छ, ऊ राम्रो हुन्छ, उसले म एउटा क्रिस्चियन हो, म एउटा प्रभुको जन हो, मैले उद्धार पाउनुपर्छ, जीवन पाउनुपर्छ भन्ने जब उसले सोच्छ भने उसले बप्तिस्मा लिँदा हुन्छ है। जब बुझ्न सक्दैन भने चाहिँ बप्तिस्मा लिएर फाइदा छैन। बप्तिस्मा लिएर चाहिँ तर जीवन चाहिँ आज्ञाकारी जीवन हुन सकेन भने हुँदैन। बप्तिस्मा लिनुपर्ने कुरो चाहिँ हामीले बुझेर जीवन।
सकेर चर्च सकियो, चर्च सकिएर अनि मम्मी आउँदैछ। अब यहाँ चिसोको कार्यक्रम छ, चिसोको कार्यक्रम। मैले के भनेको थिएँ तिमीलाई, चर्चमा भोक लाग्यो नभन्नु भनेको होइन, अनि भन्नु भनेको थिएँ थिइनँ मैले।
त्यस्तै हो। के के
हामी त्यो चर्च सकेर त यहाँ चाहिँ अब आउँदैछ सबैजना। मैले के भनेको थिएँ बिहान, के भनेको थिएँ होइन?
के के भन्नु?
यहाँ चाहिँ चर्च सकेर यहाँ मेरो माइलो छोरा, यहाँ बडी माइली बुहारी आउँदैछ सबैजना। अब यहाँ चिसो कार्यक्रम छ कि, हल्का चिसो खाएर चाहिँ हामी चाहिँ प्रस्थान हुन्छौँ। एक चर्च के कहाँ जानु?